नमस्ते साथीहरू, फेरि आज म तपाईहरु माझ उपस्थित भइसकेको छु हैन। आज पनि त्यही सदा जस्तै एउटा फरक भिडियो लिएर आएको छु र मैले पहिला एकचोटि पासपोर्ट बनाउन के के गर्नुपर्छ भनेर चाहिँ एउटा भिडियो राखेको थिएँ हैन। त्यहाँ चाहिँ साथीहरूले कमेन्ट गरेको कारणले गर्दा, उहाँको जिज्ञासाको कारणले गर्दा मैले आज फेरि एउटा पासपोर्ट बनाउनको लागि हामीले चाहिँ कसरी प्रोसेस गर्नुपर्छ भनेर चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु। जो यो पासपोर्ट बनाउनको लागि जो नयाँ साथीहरू हुनुहुन्छ, त्यो रिन्यू गर्नेहरूको लागि होइन, यो नयाँ साथीहरूको लागि चाहिँ यो भिडियो हो। र पासपोर्ट बनाउनको लागि तपाईँले अनलाइनमा एउटा फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्म तपाईँले चाहिँ गुगलमा सर्च गर्नुभयो भने www.nepalpassport.government.np मा सर्च गर्नुभयो भने एउटा पासपोर्टको फर्म पाउनुहुन्छ हैन। पासपोर्टको लागि एप्लिकेसन फर्म हुन्छ हैन। त्यो फर्म तपाईँले भर्नुपर्ने हुन्छ। त्यहाँ तपाईँको नागरिकता, जुन तपाईँको नागरिकता हुन्छ त्यही नागरिकताको अनुसार सबै डिटेल्सहरू त्यहाँ माग्छ हैन। त्यो भरिसकेपछि तपाईँ चाहिँ त्यो भरिसके पछाडि तपाईँले चाहिँ दुई कपी प्रिन्ट गर्नुपर्ने हुन्छ आफूसँग। त्यसलाई चाहिँ प्रिन्ट गरेर आफूसँग लिनुपर्ने, राख्नुपर्ने हुन्छ। प्रिन्ट गरेर दुई कपी लिइसकेपछि तपाईँ चाहिँ त्यसमा पासपोर्ट साइजको तिनवटा फोटो तपाईँलाई चाहिन्छ। अहिले भर्खरै चाहिँ त्यो फर्ममा एउटा फर्मको माथि अनि एउटा फर्मको तल चाहिँ तलपट्टि एउटा फोटो राख्नुपर्ने हुन्छ अनि त्यसको पछाडि एउटा फोटो लाग्छ हैन। त्यो तिनवटा फोटो तपाईँले लिएर चिप्काइसकेपछि अनि तपाईँ चाहिँ के गर्नुपर्ने हुन्छ भने त्यो टाँसेर चाहिँ फर्मसहित तपाईँ चाहिँ नागरिकताको फोटोकपी लिएर अनि सकेसम्म ओरिजिनलै नागरिकता बोक्नु होला हैन। तपाईँलाई ओरिजिनल पनि सोध्न सक्छ, त्यो कारणले एउटा फोटोकपी पनि गरेर राख्नु होला साथमा, अनि ओरिजिनल नागरिकता आफूसँगै राख्नु होला। र त्यो लिएर चाहिँ तपाईँ चाहिँ जिल्ला प्रशासनको कार्यालय राहदानी विभागमा जान सक्नुहुन्छ। राहदानी विभागमा गइसकेपछि त्यहाँ गइसके पछाडि तपाईँको राहदानी विभागको कर्मचारीलाई चाहिँ त्यो फर्म बुझाउनु होला अनि एक कपी फोटोकपी पनि नागरिकताको दिनु होला। अनि त्यसपछि उहाँहरूले चाहिँ तपाईँको त्यो फर्ममा केही चिज उहाँहरूले आफै भर्नुहुन्छ र केही एउटा चाहिँ उहाँले भरेको फेरि फर्महरू तपाईँलाई फेरि वापस दिनुहुन्छ भरिसके पछाडि, अनि फेरि एउटा एक्स्ट्रा फर्म तपाईँलाई दिनुहुन्छ। त्यो फर्म लिइसकेपछि फेरि तपाईँलाई पठाउनुहुन्छ उहाँले ब्याङ्कमा गएर भाउचर काट्नको लागि। तर त्यो फर्म लिइसके पछाडि तपाईँ यदि काठमाडौँमा गएर बनाउन चाहनुहुन्छ भने तपाईँको चाहिँ धेरै दिन लाग्दैन, त्यहाँ एक हप्तामै हुन्छ होइन। तर 10,000 तिर्नुपर्ने हुन्छ, एक हप्ताभित्रैमा हुन्छ होइन। अनि यदि तपाईँले जिल्ला प्रशासन कार्यालयमा गएर त्यो सबै काम गरिसके पछाडि तपाईँले आफ्नै जिल्लाबाट लिन चाहनुहुन्छ भने फेरि 5,000मा तपाईँले त्यो पासपोर्ट पाउन सक्नुहुन्छ। र त्यो पासपोर्ट चाहिँ तपाईँको लिमिट टाइम हुन्छ, 40-45 दिन, कति टाइम दिनुहुन्छ तपाईँलाई होइन, 40-45 दिन त दिनुहुन्छ उहाँहरूले नै। त्यो 40-45 दिनमा बन्छ यदि तपाईँले जिल्लाबाटै बनाउने हो भने होइन। यदि नजिकको कोही त्यस्तै राहदानी विभागहरूबाट बनाउने हो जिल्लाबाटै भने। यदि काठमाडौँ आउनुहुन्छ भने तपाईँले अब त्यो फर्म लिएर आउनुभयो भने अब पैसा तिर्नुपर्छ धेरै होइन। अब अलि 15,000 यस्तो तिर्नुभयो भने फेरि दुई दिनमै, एक दुई दिनमै पनि हुनसक्छ होइन। र तपाईँले चाहिँ अब होइन ठिक छ म एक हप्तामा लिन्छु भने 10,000मा हुन्छ होइन। अब गाउँबाटै लिन चाहनुहुन्छ, जिल्लाबाटै लिन चाहनुहुन्छ भने 5,000मा बन्छ होइन। र यसको लागि तपाईँले चाहिँ जब त्यो चाहिँ जिल्ला प्रशासन कार्यालयसम्म तपाईँले पुऱ्याउनु भयो, राहदानी विभागमा त्यो फर्महरू पुऱ्याउनु भयो, अनलाइनमा त्यो सबै भर्नुभयो भने तपाईँलाई एकदम सजिलो हुन्छ। त्यो कारणले गर्दाखेरि तर ओरिजिनल नागरिकता आफूले बोक्दा राम्रो हुन्छ होइन। पछि फेरि नेपालको कानुन तपाईँहरूलाई थाहै छ, भरे तपाईँलाई चाहिँ नेपाल खै ओरिजिनल नागरिकता ल्याऊ भन्न पनि सक्छ। त्यो कारणले गर्दा सधैँ बोकेर राख्नु होला। तर खासमा चाहिँ चाहिँदैन होइन, कसैलाई सोध्छ, कसैलाई माग्न पनि सक्छ होइन। नेपालको कर्मचारीको भर हुँदैन नि त, दुःख दिन पनि सक्छन् होइन। त्यस कारणले गर्दाखेरि साथमै बोक्नु होला तपाईँको नागरिकता यदि तपाईँसँगै छ भने। र यति डकुमेन्ट लिएर त्यसरी गर्नुभयो भने मजाले नागरिकता तपाईँको पासपोर्ट बन्छ। जिल्लाबाट बनाउनु भयो भने 5,000 खर्चमै बन्ने भयो, तर अलि टाइम लाग्छ होइन, 40-45 दिन लाग्छ। यदि 10,000 तिर्नुहुन्छ र काठमाडौँ जानुहुन्छ भने काठमाडौँ जाँदाखेरि चाहिँ त्यो जिल्लाको चाहिँ जिल्ला प्रशासन कार्यालयको राहदानी विभागबाट लिएको फर्महरू सबै लिएर काठमाडौँ जानुहोला। अब यदि तपाईँलाई एकै दिनमा चाहिन्छ भने अब 15,000 तिर्नुपर्ने हुन्छ। अनि यदि हप्तामा चाहिन्छ भने 10,000मै तपाईँको काम हुन्छ। त्यो कारणले गर्दा ढुक्क भएर जाँदा हुन्छ होइन। यदि डकुमेन्ट तपाईँहरूसँग छ भने काठमाडौँ गएर फर्किनु पर्दैन। त्यसकै लागि तपाईँलाई चाहिँ मैले यो भिडियो बनाएको थिएँ होइन। अब यति बेरसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। अनि यदि सल्लाह सुझाव केही दिन चाहनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला। र अझै यस्तै खालका भिडियोहरू जिज्ञासाहरू तपाईँहरूको छ भने पनि भिडियोको तल भिडियो हेरिसकेपछि कमेन्ट गर्न नभुल्नुहोला, म तपाईँहरूको फेरि रिप्लाई त्यस्तै भिडियो लिएर अवश्य आउनेछु भन्न चाहन्छु। अहिलेलाई छुट्टिन्छु, नमस्ते।